नेप्सेमा स्ट्रङ बुलिस सेन्टिमेन्ट देखिएको छ र के अब नेप्से बढेर 2900 को बिन्दुलाई पार गर्ला त? आजको यो भिडियोमा हामी यसै विषयको बारेमा चर्चा गर्नेछौँ। र कमर्सियल बैंक धेरै समय पछाडि आज राम्रोसँग बढिरहेका छन्। बढ्नुको कारण के हो र के कमर्सियल बैंकमा हामीले ट्रेडको लागि इन्ट्री गर्न सकिने अवस्था छ या छैन, त्यसको बारेमा डिटेलमा बुझ्नेछौँ। पछिल्ला दिनहरूमा हामीले सेक्टर वाइज मार्केट बढिरहेको देख्न सक्छौँ। मार्केट बढ्दै गर्दा कुनै एउटा सेक्टरले लिड गरिरहेको छ, रोटेसन भएर सेक्टर बढिरहेका छन् र कमर्सियल ब्याङ्कहरू पनि हामीले केही समय अगाडि एकदमै राम्रोसँग वृद्धि भएको देखिरहेका थियौँ, तर त्यस पछाडि भने अन्य सेक्टरहरूले अल टाइम हाईको बिन्दुलाई चुम्दै गर्दा पनि कमर्सियल ब्याङ्कको सेक्टर भने धेरै नै तल रहेको छ। आगामी दिनमा कमर्सियल ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताहरूको रिटर्न कस्तो किसिमको आउन सक्ला र हाइड्रो पावरको आगामी दिनमा हामीले के कस्तो अनुमान गर्न सकिन्छ, वृद्धिको अथवा गिरावट पो आउने हो कि, त्यसको बारेमा डिटेलमा आजको यो भिडियोमा बुझ्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केट इन नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले बुझौँ आज नेप्सेको अवस्था कस्तो देखियो, इन्ट्राडेमा मार्केटको अवस्था कस्तो रह्यो, त्यसको बारेमा हामीले चर्चा गरौँ। त्यसपछि म फेरि चार्टतर्फ चाहिँ फर्केर आउने नै छु। आज हामीले मार्केट हेर्छौँ भनेदेखि चाहिँ आज फेब्रुअरी 27 अनुसार 2815 पुगेर नेप्से बन्द भएको छ। 2800तिरको एउटा मनोवैज्ञानिक रेजिस्टेन्सको एरियालाई नेप्सेले पार गरेको छ र त्यस्तो ठुलो किसिमको भोल्युम नआए तापनि मार्केटमा 11 अर्बको भोल्युम देखिएको छ। 11 अर्बको भोल्युम अनि बजारमा हामीले हेर्छौँ भने आज लगभग लगभग 50 अङ्क जतिको वृद्धि भएको छ। 50, 49, 50 अङ्क मार्केटमा वृद्धि हुँदै गर्दा 11 अर्बको भोल्युम मेरो लागि चाहिँ अलिकति कम चाहिँ पक्कै पनि हो, किनकि पछिल्लो कारोबार दिन हामीले 11 अर्ब 54 करोडको टर्नओभर देखेका थियौँ। आज इन्ट्राडेमा सुरुवाती अवस्थामा नै एकदमै राम्रो भोल्युम देखिएको थियो, तर त्यस पछाडि भने जुन तरिकाले हामीले सोचिरहेका थियौँ 12-15, 12-13 अर्बको भोल्युम, त्यो तरिकाको भोल्युम भने मार्केटमा देखिएको छैन। तैपनि आजको 11 अर्बको भोल्युम भने त्यति साह्रै कम चाहिँ पक्कै पनि होइन, तर यो पोइन्टलाई ब्रेकआउट दिँदै गर्दा हामीले कमसेकम पनि भोल्युमले चाहिँ साथ दिनुपर्छ मार्केटलाई भन्ने थियो, तर त्यति धेरै भोल्युमले साथ दिएको चाहिँ पाएका छैनौँ, किनकि यही क्यान्डलमा लगभग 13 अर्बको टर्नओभर देखिएको थियो 69 पोइन्टले मार्केट बढेको दिन, तर आज लगभग 49-50 अङ्कले बढ्दै गर्दा अनि लगातार हामीले हेर्छौँ भनेदेखि चाहिँ 7-8 दिन मार्केट बढिसकेको छ। यो पोइन्टबाट हेर्ने हो भने अहिलेसम्म 7-8 दिन मार्केट बढ्दै गर्दा पनि मार्केटमा टर्नओभर चाहिँ त्यस्तो तुलनात्मक रूपमा हेर्छौँ भने त्यति राम्रोसँग बढ्न सकिरहेको छैन। आशा गरौँ आगामी कारोबार दिनमा बजार वृद्धि भएसँगै टर्नओभरले पनि हामीलाई साथ दियोस्। र प्रिभियस क्लोज चाहिँ 2765 रहेको थियो। आज 187 स्टक पोजिटिभ अनि नेगेटिभ स्टक चाहिँ 52 र न्युट्रल स्टक चाहिँ 6वटा रहेका छन्। टर्नओभर किन घट्यो भन्ने विषयको बारेमा केही बेरमा हामीले चर्चा गर्नेछौँ, त्यसको पनि एउटा कारण रहेको छ। र त्यसै गरी आज जीएमएलआईको 10% मूल्यमा वृद्धि भएको छ। जीएमएलआईको सेयर तपाईँहरूसँग छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र यसको सेयरलाई चाहिँ अब कहिले हामीले बिक्री गर्न सकिन्छ, कस्तो अवस्था आएमा मात्रै बिक्री गर्ने, त्यसको बारेमा जानकारी दिनेछु। र धेरैजना साथीहरूले जीएमएलआई किन्ने टार्गेट गर्नुभएको पनि होला, हैन, कस्तो अवस्थामा चाहिँ हामीले बाई गर्ने, कस्तो अवस्थामा चाहिँ सेल गर्ने, कति बेला बाई गर्दा चाहिँ राम्रो हुन्छ, त्यसको बारेमा पनि तपाईँहरूले बुझ्नुहुनेछ। र साथै युएचडब्लुए अनि सिन्धु, दोर्दी, एलइसी, जीएलबिएसएल, बीएनएल, एकेजेसिएल, एचडिएचपिसी र एनएबिबिसीको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको छ। बीइडिसी अनि युएलबिएसएल, आइएलआई, त्यसै गरी जीआरडिबिएल, सिएचएल, एसएमजेसी, एएचएल, इडिबिएल, एमएमकेजेएल र प्रभु प्रमोटरको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको छ। र भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टर 3.32 प्रतिशतले बढेको छ। सो आजको मार्केटलाई ब्याङ्किङ सेक्टरले नै लिड गरेको हो भन्दा पनि हुन्छ र म्यानुफ्याक्चरको पनि राम्रो योगदान देखिएको छ। त्यसबाहेक हाइड्रो पावर सेक्टर पनि 1.81 प्रतिशतले बढेको छ। हाइड्रो पावर सेक्टरमा पनि राम्रै वृद्धि हामीले अपेक्षा राख्न सकिन्छ। र त्यसै गरी फाइनेन्स सेक्टर खासै वृद्धि हुन सकेन आज।
नन लाइफ र लाइफ इन्सुरेन्समा पनि खासै राम्रो चमक देखिएको छैन। माइक्रो फाइनेन्स र म्युचुअल फन्ड पनि 1% भन्दा कमले वृद्धि भएका छन् भने अदर्स होटल र ट्रेडिङ पनि ठिकठाक नै वृद्धि भएको छ। खास गरी आज उच्च वृद्धि हुनेमा चाहिँ कमर्सियल ब्याङ्कहरू नै अग्रस्थानमा चाहिँ देखिएका छन् भने म्यानुफ्याक्चर पनि करिब करिब 2.92 अर्थात् 3% करिब करिबले चाहिँ वृद्धि हुन पुगेको छ। अब यो बिचमा चाहिँ हामी नेप्सेको चार्टतर्फ फर्कौँ। नेप्सेको चार्टतर्फ फर्किने हो भनेदेखि चाहिँ मार्केटले स्ट्रक्चरलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ हैन। यो धेरै समयदेखि चाहिँ मार्केट साइडवेजमा रहेको थियो, त्यो रेन्जलाई चाहिँ मार्केटले तोडेर के गरेको छ त माथि लागेको छ। हामीलाई भलै त्यस्तो राम्रो टर्नओभर देखिएन, राम्रो किसिमको कारोबार रकम मार्केटमा आएन, तैपनि 11 अर्बको भोल्युम भनेको सानो भोल्युम पक्कै पनि होइन। अब एभरेज भोल्युम अहिलेको हामीले हेर्छौँ भनेदेखि चाहिँ कति रहेको छ त? एभरेज भोल्युम लगभग हाम्रो चाहिँ 9 अर्ब 60 करोड रहेको छ भने एभरेजभन्दा माथिको नै भोल्युम आएर वृद्धि भएको छ। सो आगामी कारोबार दिनमा अब हामीले स्ट्रङ सपोर्टको लागि चाहिँ कुन पोइन्टलाई हेर्ने हो त? लगभग 2760 देखि यो 2760 देखि 2790 सम्मको पोइन्ट भनेको चाहिँ अब एकदमै मार्केटमा राम्रो किसिमको डिमान्ड क्रिएट हुने पोइन्ट हो के। तपाईहरुले यो पोइन्टमा चाहिँ मार्केटमा केही न केही डिमान्ड चाहिँ क्रिएट भएको अथवा मार्केट आगामी दिनहरूमा घट्दै गर्दा यो पोइन्टमा आएर चाहिँ राम्रो किसिमको सपोर्ट लिएर फेरि ट्रेन्ड चाहिँ पोजिटिभ हुने अपेक्षा चाहिँ हामीले राख्न सकिन्छ। र अब आजको मार्केट हेर्दै गर्दा इन्ट्राडेमा पनि हामीले केही कुराहरू हेरौँ। इन्ट्राडेमा एमएसिडीमा राम्रो पुलब्याक भएको छ, राम्रो हुक बनेको छ। हामीले विगतको कारोबार दिनमा पनि अपेक्षा राखेका थियौँ यदि एमएसिडीमा चाहिँ पुलब्याक आएको अवस्थामा त्यो भनेको चाहिँ आवरलीको टाइम फ्रेममा पनि स्ट्रङ बाई हुन सक्छ भनेर। सो आवरलीमा चाहिँ हामीले अघिल्लो कारोबार दिनमा बियरिस क्रसओभर देखेका थियौँ, तर त्यो के भयो त आज फेरि स्ट्रङ बाईमा चेन्ज भएको छ, हुक बनेको छ। सो मार्केटको ट्रेन्ड चाहिँ आवरलीको टाइम फ्रेममा पनि हामीले एकदमै नै पोजिटिभ रहेको देख्न सक्छौँ। सो एमएसिडी अनुसार पोजिटिभ रहेको छ। बोलिन्जर ब्यान्ड अनुसार हामीले हेर्छौँ भने बोलिन्जर ब्यान्डमा पनि मार्केटको ट्रेन्ड पोजिटिभ नै रहेको छ। ब्यान्डहरू बिस्तारै फुक्दै गइरहेका छन्। सो मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा ट्रेड भइरहेको छ। मार्केट जति पनि करेक्सन भयो मिड ब्यान्डभन्दा माथि नै क्लोज लिइरहेको छ। सो यो भनेको चाहिँ बुल मार्केटको के हो त सङ्केत हो, सिग्नल हो है त। जब मार्केट बुलिस ट्रेन्डमा हुन्छ त्यति बेला चाहिँ हामीले प्रायःजसो मार्केटको ट्रेन्ड चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा चाहिँ रहेको देख्न सक्छौँ भने मार्केट बियरिस मोमेन्टममा चलिरहेको बेलामा, मार्केट बियरिस भइरहेको बेलामा चाहिँ प्रायःजसो ट्रेन्ड चाहिँ हामीले कस्तो अवस्थामा देख्न सकिन्छ त लोअर ब्यान्ड र त्यसै गरी मिड ब्यान्डको बिचमा रहेको देख्न सकिन्छ। यही कुरालाई चाहिँ तपाईहरुले आवरलीको टाइम फ्रेममा गएर पनि हेर्न सक्नुहुन्छ, विगतको डाटाहरू हेर्न सक्नुहुन्छ र विकलीको टाइम फ्रेममा गएर पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अब मन्थलीको टाइम फ्रेममा त त्यति धेरै डाटा हामीसँग प्रशस्त रहेको छैन र तपाईहरुले विकलीमा हेर्नुभयो, डेलीमा हेर्नुभयो भनेदेखि चाहिँ त्यो कुराको राम्रो रिजल्ट चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। सो बोलिन्जर ब्यान्डबाट पनि हामी निकै नै पोजिटिभ रहेका छौँ र त्यसै गरी एमएसिडीबाट पनि आवरलीको टाइम फ्रेममा पोजिटिभ नै रहेको छ। अब सुपर ट्रेन्ड त हामीले हेर्नु नै परेन, सुपर ट्रेन्डमा एकदमै पोजिटिभ नै रहेको छ अहिलेसम्म पनि र त्यसै गरी आरएसआई पनि हामीले बुलिस नै देख्न सक्छौँ। अब सुपर ट्रेन्डमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ ठ्याक्क तपाईँले यहाँनिर रिटेस्ट गरेको देख्न सक्नुहुन्छ। प्रायः जसो मार्केटको ट्रेन्ड यदि अप ट्रेन्डमा छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा एकचोटि बाई आयो र करेक्सन भयो भने सुपर ट्रेन्डको यो बेस लाइनलाई चाहिँ रिटेस्ट गरेर अथवा त्यही एरियालाई चाहिँ सपोर्ट गराएर मार्केट चाहिँ माथितिर गइरहेको हामीले प्रायः जसो देखिरहेका हुन्छौँ मार्केटको ट्रेन्ड चाहिँ बुलिस भएको बेलामा। सो यहाँ पनि त्यही कुरा देखियो, यहाँ पनि त्यही कुरा देखियो र त्यसै गरी मार्केटमा चाहिँ हामीले सुपर ट्रेन्डमा यदि सेल सिग्नल छ भने त्यो सुपर ट्रेन्डको बेस लाइनलाई चाहिँ रेजिस्टेन्स बनाएर त्यो पोइन्टलाई टच गरेर केही भए पनि करेक्सन आउन सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। सो आवरलीको टाइम फ्रेममा आरएसआई पनि स्ट्रङ बुलिस छ, सुपर ट्रेन्ड पनि बुलिस छ, सबै इन्डिकेटरहरूले चाहिँ हामीलाई पोजिटिभ नै बताइरहेका छन्। र त्यसै गरी अब डेलीको टाइम फ्रेममा जान्छौँ भने डेलीको टाइम फ्रेममा आरएसआई पनि स्ट्रङ बुलिस छ, एमएसिडी पनि स्ट्रङ बुलिस छ। एमएसिडीमा त हुक नै बनेको थियो, मैले तपाईहरुलाई त्यति बेलै पनि भनेको थिएँ कि यो भनेको मार्केटको लागि चाहिँ स्ट्रङ बाई हो भनेर हैन। त्यही अनुसार हामीले मार्केट बढेको पनि देखिरहेका छौँ। सो सुपर ट्रेन्डमा पनि पोजिटिभ नै रहेको छ। अनि अब प्राइस एक्सन अनुसार पनि धेरै हदसम्म हामीले हेर्छौँ भनेदेखि चाहिँ यहाँदेखि मार्केट चाहिँ सुधार हुँदै हुँदै राम्रो हुँदै पोजिटिभ हुँदै हायर हाई र हायर लो गराउँदै चाहिँ मार्केट बढिरहेको छ र यो मेजर रेजिस्टेन्सको एरियालाई पनि आजको मार्केटले चाहिँ ब्रेकआउट गरेको छ, पार गरेको छ। सो मार्केटको ट्रेन्ड चाहिँ ओभरअलमा हामीले स्ट्रङ बुलिस रहेको छ र अब मार्केटको ट्रेन्ड चाहिँ कमसेकम पनि हामीले 2900 आसपाससम्म चाहिँ पुग्नुपर्छ भनेर चाहिँ अपेक्षा राख्न सकिन्छ। 2900 को बिन्दुभन्दा माथि 2950 सम्म चाहिँ पुग्न सक्यो हैन। अब त्योभन्दा माथि मार्केट जानै सक्दैन भन्ने त होइन, तर यो 3000 को बिन्दुलाई क्रस गर्नको लागि मार्केटमा कस्तो किसिमको भोल्युम चाहिँ देखिन्छ त आगामी कारोबार दिनमा भन्ने कुरा चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न जरुरी छ। जसरी मार्केट यहाँदेखि वृद्धि हुन थाल्यो हैन, यो किसिमको भोल्युमलाई मार्केटले पचाउन सक्छ कि सक्दैन, मार्केट रेडी छ कि छैन भन्ने कुरा चाहिँ हामीले आगामी दिनमा देख्न पाउनेवाला छौँ। सो मार्केटको लागि पहिलो टार्गेट भनेको चाहिँ अब धेरै साथीहरूले त 3050 को बिन्दु भन्नु होला हैन, मैले चाहिँ लगभग लगभग 2950 60 हैन, 2950 तिरको पोइन्टलाई चाहिँ टार्गेट गरिरहेको छु र त्यो टार्गेट भनेको त्यस्तो धेरै ठुलो कुरा पनि होइन। यदि मार्केट बढ्यो भने आगामी विक नै मार्केटले त्यो एरियालाई चाहिँ के गर्न सक्छ त, टच गर्न सक्छ र आफ्नो टार्गेट चाहिँ पुरा गर्न सक्छ। अब यदि त्यो पोइन्टलाई 3000 को पोइन्टलाई चाहिँ मार्केटले ब्रेकआउट गरेर माथि जाने हो भने मार्केटमा हामीले आगामी साता चाहिँ के देख्नुपर्छ त, बजार बढ्दै गर्दा टर्नओभर पनि हामीले बढ्दै गएको चाहिँ देख्नु पर्यो हैन। मार्केट चाहिँ बढिरहेको छ, टर्नओभर घटिरहेको छ भने त्यो मार्केट दीर्घकालीन हुन सक्दैन हैन। बढ्दो मार्केटमा टर्नओभर पनि बढ्नु, भोल्युम पनि बढ्नु भनेको चाहिँ समग्रमा लगानीकर्ताहरू चाहिँ बजारप्रति उत्साहित छन्, पोजिटिभ छन्, लगानीकर्ताहरू पनि बुलिस सोचिरहेका छन् भन्ने कुराको सङ्केत हो कि जब मार्केटको सेन्टिमेन्ट पोजिटिभ हुन्छ, लगानीकर्ताहरूको सेन्टिमेन्ट पोजिटिभ रहेको छ भनेर हामीले बुझ्नुपर्छ। किनकि मार्केट जब पोजिटिभ हुँदै जान्छ, लगानीकर्ताहरू मार्केटमा चाहिँ एग्रेसिभली बाइङ गर्दै जान्छन् के उनीहरूले आफ्नो सेललाई भन्दा बाईलाई बढी बढाउँदै बढाउँदै जान्छन् हैन। त्यस कारणले गर्दा मार्केट बढ्दै गर्दा लगानीकर्ताहरू कति एक्टिभ छन् भनेर बुझ्नको लागि मार्केटमा भोल्युम कति छ त भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। पछिल्लो समय केही कारोबार दिन हाई क्याप स्टकले धानेको मार्केटलाई चाहिँ आज कमर्सियल ब्याङ्कले धानेको छ। सो आशा गरौँ विगतका दिनहरूमा कमर्सियल ब्याङ्क बढिसकेपछि करेक्सन आउने जुन चलन रहेको थियो त्यो चलन चाहिँ नदोहोरियोस् है त। र नेप्सेको हामीले विकलीको टाइम फ्रेममा गएर केही कुरा हेरौँ, त्यसपछि हामी कमर्सियल ब्याङ्क, हाइड्रो पावर र जीएमएलआई को बारेमा पनि चर्चा गर्नेछौँ। सो विकलीको टाइम फ्रेममा मार्केट बढेकै छैन, मार्केट बढ्न नै बाँकी नै रहेको छ। मैले तपाईहरुलाई मार्केट पोजिटिभ भयो भनेर चाहिँ यही ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि जानकारी दिएको थिएँ, जहाँ हामीले विकलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै क्लोज भएको देखिरहेका थियौँ यो क्यान्डल। र त्यसपछि रेगुलर हामीले हेर्छौँ भने अहिलेसम्म 4-5 हप्ता भयो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टभन्दा माथि नै बसिरहेको छ। अहिले त अब विकलीको टाइम फ्रेममा पनि मिड ब्यान्ड चाहिँ बिस्तारै स्लोप अप हुँदै गइरहेको छ र लोअर ब्यान्ड र अप्पर ब्यान्ड पनि बिस्तारै फुक्दै गइरहेका छन्। एमएसिडीमा पनि आगामी साता चाहिँ हामीले के देख्न पाउनेछौँ त, आगामी साता चाहिँ हामीले एमएसिडीमा पनि बुलिस क्रसओभर चाहिँ देख्न पाउनेछौँ, जुन भनेको चाहिँ हाम्रो लागि के हो त, एकदमै स्ट्रङ बाई हो के। तपाईहरुले अहिलेसम्म जुन मुभ देख्नु भएको छ त्यस्तै किसिमको मुभ चाहिँ तपाईहरुले आगामी कारोबार दिनहरूमा पनि देख्न सक्नुहुनेछ। अब मैले अघि नै भनिहालेँ 2950-60 को पोइन्टभन्दा माथि मार्केट जान्न त मैले भन्न खोजेको होइन, तर यदि मार्केटमा कारोबार रकमले पनि साथ दियो भने त्यो अवस्थामा यो पोइन्टलाई चाहिँ ब्रेकआउट गर्न सक्ने इनर्जी चाहिँ मार्केटसँग पक्कै पनि रहेको छ। सो त्यसको लागि चाहिँ कारोबार रकम बढ्दै जानु पर्यो र सबै सेक्टरले चाहिँ बजारलाई साथ पनि दिनु पर्यो है त। सो एमएसिडी हेर्छौँ भने पोजिटिभ नै रहेको छ, तर बजार बढेर 2950 भन्दा माथि जाँदैन भन्नुभन्दा पनि मार्केट त्यो पोइन्टमा पुगिसकेपछि सामान्य केही करेक्सन चाहिँ देखिन सक्छ, सानो भए पनि करेक्सन भएर त्यसपछि मार्केटले फेरि आफ्नो बुलिस यात्रा चाहिँ तय गर्न सक्छ भन्ने चाहिँ मेरो अर्थ हो। सो अब एउटा अनुमान गर्ने मात्रै कुरा हो हैन, बजारमा यही हुन्छ भनेर 100% कसैले पनि भन्न सक्दैन र त्यो हुँदा पनि हुँदैन हैन, त्यसरी चाहिँ तपाईहरुले बुझ्नुहोला। र अब विकलीको टाइम फ्रेममा सबै कुराहरू ठिकै छ। अब आज हामीले हाइड्रो पावर सेक्टर हेरौँ है त। अरू बेला हाइड्रो पावर सेक्टरले मार्केटलाई राम्रोसँग लिड गरेको हुन्थ्यो, आज पनि हाइड्रो पावर सेक्टर चाहिँ राम्रोसँग बढेको छ, तर हाइड्रो पावर सेक्टरको टर्नओभर चाहिँ आज कति छ त, एभरेजभन्दा थोरै तल रहेको छ र एभरेज 3 अर्ब 87 करोड रहेको छ भने 3 अर्ब 74 करोड रहेको छ, एभरेजभन्दा थोरै मात्रै तल रहेको छ। तर जे होस् हाइड्रो पावर सेक्टरमा पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ आजको यो क्यान्डलले चाहिँ एकदमै पोजिटिभ चाहिँ देखाएको छ। यसरी हामीले चाहिँ ट्रेन्ड लाइन ड्र गर्छौँ सर्ट टाइम फ्रेमको भनेदेखि चाहिँ त्यो ट्रेन्ड लाइन पनि लगभग लगभग ब्रेकआउट चाहिँ गरेको अवस्था छ। सो हाइड्रो पावर सेक्टर पनि राम्रै नै देखिएको छ है त। तपाईँले स्टक हेरेर ट्रेडको लागि चाहिँ सोच्न सक्नुहुन्छ। र अब हाइड्रो पावर सेक्टर चाहिँ अब यो रेन्जबाट बढेर माथि गइसकेपछि अल टाइम हाईमा पुग्ने हो। अहिलेसम्मको अल टाइम हाई भनेको हाइड्रो पावर सेक्टरको कति रहेको छ त? लगभग लगभग 3961 रहेको छ। अहिले 3800मा चलिरहेको छ, धेरै माथि छैन अल टाइम हाईमा पुग्नको लागि। र अब बिस्तारै बिस्तारै हाई क्याप हाइड्रो पावर कम्पनीहरूले चाहिँ मार्केटलाई अथवा हाइड्रो पावर सेक्टरलाई चाहिँ लिड गर्न सक्ने सम्भावना प्रबल रहेको छ। त्यसकारणले तपाईँले बढ्न बाँकी, बढ्न लागेका, मोमेन्टम राम्रो देखिएका हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ समात्न सक्नुहुन्छ, किनकि लो क्याप हाइड्रो पावर कम्पनीहरू सधैँभरि मार्केटमा बढी नै रहन्छन्। अहिले 1000 पुगेका हाइड्रो पावर कम्पनीहरू मार्केट बढ्दै गर्दा 2000 पुग्छन् भन्ने ग्यारेन्टी हुँदैन, होइन, पुग्दैनन् भन्ने त होइन कि, तर मार्केट बढ्दै गर्दा साइडवेज बस्न पनि सक्छन्। धेरै बढिसकेका कम्पनीहरूमा प्रफिट बुक हुनु स्वाभाविक कुरा हो। एउटा राम्रो र्याली पछाडि साइडवेज बस्ने अनि त्यसपछि फेरि अर्को एउटा र्याली आउने सम्भावना हुनसक्छ। मैले उदाहरणको लागि तपाईँहरूलाई देखाइहाल्छु, केबिएसएच जुन मार्केट जे जस्तो भए तापनि एकदमै राम्रोसँग बढी नै रहेको थियो, हैन। यसमा चाहिँ मैले तपाईँहरूलाई के उदाहरण दिन चाहन्छु भने अब यहाँसम्म ठिकै छ, हैन, यहाँबाट बढ्यो, अल टाइम हाईमा पुग्यो त्यति बेला, त्यसपछि करेक्सन भयो, साइडवेज बस्यो, हैन। यत्रो बढिसकेपछि केही साइडवेज बस्यो अनि अर्को एउटा राम्रो मुभ लियो, अनि फेरि थोरै प्रफिट बुक भयो, करेक्सन भयो, अनि फेरि केही समय साइडवेज बसेर फेरि गति लियो, हैन, करेक्सन भयो, जसरी बढेको थियो त्यसरी करेक्सन भयो, अनि यो पोइन्टलाई रिटेस्ट गर्न झऱ्यो, अनि त्यस पछाडि चाहिँ के भयो त, बढेर गएको छ। अहिले फेरि यो कम्पनीको चाहिँ साइडवेज बसेको छ, हैन। यो बिचमा हामीले केही कम्पनीहरूको प्राइस त राम्रोसँग बढेको देख्न सक्छौँ नि, त्यस कारणले गर्दा यसरी बढेको कम्पनीहरू हैन केही समयसम्म साइडवेज बस्न सक्छन्। अझ राम्रो उदाहरण चाहिँ हामीले जिएलबिएसएलमा पनि हेर्न सकिन्छ, हैन। जिएलबिएसएलको चार्ट हेर्नुहुन्छ भने तपाईँले एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ अझ, किनकि ल हेर्नुहोस् यहाँदेखि बढ्यो, केही दिन भए पनि साइडवेज बस्यो, हैन, राम्रो मुभ धेरै समयसम्म साइडवेज बस्यो, अनि फेरि के भएको छ त बढेको छ, प्रफिट बुक पनि भयो, हैन, अनि यो बिचमा साइडवेज पनि भयो, अनि फेरि अहिले चाहिँ बढेको छ, है त। यसरी चाहिँ कम्पनी बढिसकेपछि केही समयसम्म साइडवेज बस्न सक्छ। त्यस कारणले गर्दा बढिरहेको स्टकहरूमै हामीले लगानी गर्नुपर्छ भन्ने पनि होइन, हैन। त्यस कारणले गर्दा बढ्न बाँकी मोमेन्टम राम्रो भएको स्टक चाहिँ तपाईँहरूले हेरेर के गर्नु पर्यो त, ट्रेडको लागि हो भनेदेखि चाहिँ पिक गर्नु पर्यो, है त। यसरी चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब हाइड्रो पावर सेक्टर चाहिँ ठिकठाक नै देखिएको छ। विकलीको टाइम फ्रेममा एकलट हामीले हेरौँ, है त। विकलीको टाइम फ्रेममा हामीले हेर्छौँ भने बोलिन्जर ब्यान्डबाट हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने मिड ब्यान्डभन्दा माथि नै बसेको छ। र एमएसिडीमा हामीले हेर्छौँ भने एमएसिडीमा पनि के छ त, ठिकठाक नै देखिएको छ। मोमेन्टम त्यस्तो स्ट्रङ भइसकेको अवस्था छैन अझै पनि, तर स्टिल जिरो लाइनभन्दा माथि नै रहेको छ। सो यहीँबाट चाहिँ पुलब्याक हुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले के बुझ्न सक्छौँ त, राम्रो हुन सक्छ, राम्रोसँग वृद्धि हुन सक्छ भनेर चाहिँ बुझ्न सकिन्छ। र त्यसै गरी ब्याङ्किङ सेक्टर आज केही भए पनि बढेको छ, वृद्धि भएको छ। र ब्याङ्किङ सेक्टर भनेको चाहिँ भर्खरै मुभ सुरु हुन लागेको छ। तपाईँले आज ब्याङ्किङ सेक्टरका कम्पनीहरू हेरेर महँगो भयो, धेरै बढ्यो, किन्न सकिएन भनेर चाहिँ तपाईँहरूले नछाड्नु होला भन्न चाहन्छु, किनकि ब्याङ्किङ सेक्टर खासै राम्रोसँग बढेको छैन। जब यहाँ राम्रो किसिमको मुभ लियो, त्यसपछि करेक्सन भएर जहाँबाट बढेको थियो त्यतैतिर आइपुगेको थियो। सो अहिले भर्खरै मात्रै मिड ब्यान्डभन्दा माथि पुग्नको लागि स्ट्रगल गरिरहेको छ। भोल्युम त्यस्तो राम्रो आएको छैन, हैन। र एमएसिडीमा पनि विकलीको टाइम फ्रेममा बाई सिग्नल अझै पनि आएको छैन भनिसकेपछि तपाईँहरूलाई कमर्सियल ब्याङ्कमा इन्ट्री गर्ने टाइम जति पनि छ, यदि अहिले इन्ट्री गर्नुहुन्छ भने पनि गर्न सक्नुहुने भयो, तर बढेर अप्पर ब्यान्डलाई चाहिँ टच गरेर करेक्सन भएर मिड ब्यान्डतिर आयो भने त्यो तपाईँहरूको लागि एकदमै बेस्ट बाई हुनेछ। जस्तो कि यहाँ अप्पर ब्यान्डमा टच गर्यो अनि मिड ब्यान्डतिर आएर, हैन, लगभग एक महिना जस्तो यो रेन्जमा बसेर बढेको छ नि, हैन, त्यसरी चाहिँ अप्पर ब्यान्डमा पुगेर फेरि मिड ब्यान्डमा झर्छ भने त्यस्तो अवस्थामा तपाईँहरूले इन्ट्री गर्न मौका पाउनुभयो भने राम्रो हुनेछ। तर कतिपय अवस्थामा चाहिँ डाइरेक्ट ब्रेकआउट भइसकेपछि माथि नै ट्रेन्ड चाहिँ गइरहेको हुन्छ। त्यस कारणले गर्दा इन्ट्री गर्न सक्नुहुन्छ, नसक्ने होइन। तर मैले चाहिँ कमर्सियल ब्याङ्कमा खास गरी ट्रेडको हिसाबले भन्दा पनि तपाईँहरू चाहिँ अझै पनि लङ टर्मको लागि चान्स छ, अझै पनि तपाईँहरू चाहिँ लङ टर्म मिड टर्मको लागि नै फोकस गर्नुहोस् भन्न चाहन्छु है त, यो कमर्सियल ब्याङ्कमा खास गरी। र अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर पनि आज केही राम्रो देखिएको छ। अब यसको त चार्ट पनि राम्रो रहेको छ। सो तपाईँहरूले म्यानुफ्याक्चरलाई पनि ट्रेडको हिसाबले चाहिँ हेर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ। धेरै स्टकहरू छैनन्, थोरै स्टकहरू छन् जसमा तपाईँहरूले ट्रेड गर्न सक्ने अवसर चाहिँ अझै पनि रहेको छ भन्छु है त। त्यस कारणले गर्दा म्यानुफ्याक्चरको चार्ट पनि राम्रो देखिएको छ। र अब यसको अहिलेको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ अल टाइम हाई लगभग 8500मा देखिएको छ। अल टाइम हाईमा पुगेर 23% जस्तो करेक्सन भएको थियो हैन। विकलीको टाइम फ्रेममा एकदमै राम्रो नै देखिएको छ। त्यस कारणले गर्दा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङलाई पनि तपाईँहरूले ट्रेडको लागि चाहिँ आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरू जानुहोला। र अब जिएमएलआईको केसमा हामीले कुरा गर्छौँ भने यो विकमा चाहिँ 58,000 किता कारोबार भएको छ। त्यो भनेको चाहिँ एकदमै नै ठुलो हो। आज मात्रै यसको 32,000 किता कारोबार भयो र कुल कारोबार भएको 32,000 किता मध्ये आज कसले बढी सेयर खरिद गर्यो त भने 58 नम्बर ब्रोकरबाट कारोबार गर्ने लगानीकर्ताहरूले सर्वाधिक 32,000 किता सेयर खरिद गरेका छन् हैन। उनीहरूले चाहिँ 1038 को प्राइसमा चाहिँ खरिद गरेका हुन् हैन। र अब यो कम्पनीको मार्केट प्राइस हेर्छौँ भने फन्डामेन्टल्ली कम्पनी धेरै नै माथि पुगेको छ र सम्भवतः आज 32,000 किता कारोबार भइसकेपछि आगामी साता यो कम्पनीमा सेलिङ प्रेसर आउने ग्यारेन्टी नै छ हैन। सेलिङ प्रेसर आउँछ, तर एउटै ब्रोकरबाट एकुमुलेसन भइसकेको छ भनिसकेपछि केही न केही चलखेल पक्कै पनि हुनसक्छ। त्यस कारणले गर्दा अब तपाईँहरूले यदि तपाईँहरूसँग छ भने यो कम्पनीको सेयर आगामी साता चाहिँ तपाईँले सेलको लागि चाहिँ यदि टार्गेट गर्नुभएको छ भने सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब होइन मसँग चाहिँ धेरै टाइम छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, होल्ड गरेर बस्न पनि सक्नुहुन्छ। बुल मार्केटमा कम्पनीको प्राइस 1000 नै अन्तिम हो, 1200 नै अन्तिम हो भन्ने चाहिँ हुँदैन हैन। त्यस कारणले गर्दा आगामी दिनहरूमा तपाईँहरूले अझै राम्रो प्रफिट गराउन सक्ने अवसर पनि आउन सक्ला। अथवा मेरो सल्लाह चाहिँ तपाईँहरूलाई अब यो कम्पनीको जब राम्रोसँग सेलिङ प्रेसर देखिन्छ त्यसपछि चाहिँ तपाईँहरूले बिक्री गरेर अरू कुनै स्टकहरूमा लगानी गर्दा पनि राम्रो रिजल्ट चाहिँ त्यताबाट पनि आउन सक्छ हैन। त्यसको बारेमा पनि तपाईँहरूले सोच्नुहोला। यसको बारेमा डिटेलमा भिडियो चाहिँ मैले पहिले गराइसकेको छु। तपाईँहरूले माथि आई बटनमा क्लिक गरेर अथवा हाम्रो च्यानल भिजिट गरेर चाहिँ हेर्न पनि सक्नुहुन्छ है त। सो जिएमएलआई चाहिँ तपाईँहरूले बिक्री गर्ने टार्गेट गर्नुभएको छ, बेच्ने सोच गराउनु भएको छ भने तपाईँहरूको लागि आगामी साता चाहिँ बिक्री गर्नु राम्रो समय हो जस्तो चाहिँ मलाई लाग्छ है त। सो सन्डे नै सेलिङ प्रेसर आउन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ, किनकि आज 1038मा चलिरहेको छ भने हैन यहाँबाट 10% लाग्यो भने कति पुग्छ त मूल्य, लगभग 1142 पुग्छ हैन। 1142 1200 भनेको चाहिँ फन्डामेन्टल्ली एकदमै धेरै हो। तर अब जे होस् तपाईँले बिक्री गर्दा चाहिँ अब नपछुताउनु पर्ने हैन, पछुताउनु पर्ने खासै केही कुरा पनि देखिँदैन है त यो रेन्जमा आइसकेपछि, किनकि 1000को लगानी हो, 10-12 हजार भइसकेको छ भनिसकेपछि र मार्केटमा आज यत्रो ठुलो क्वान्टिटीमा चाहिँ कारोबार भइसकेको छ भनिसकेपछि हामीले अहिलेसम्म कारोबार भएको टोटल क्वान्टिटी हेर्छौँ भनेदेखि चाहिँ लगभग 72,000 किता चाहिँ मार्केटमा आइसकेको छ। त्यस कारणले गर्दा आगामी साता चाहिँ तपाईँहरूले बिक्रीको लागि टार्गेट गर्दा चाहिँ बेटर हुन सक्छ। आजको लागि चाहिँ भिडियो यति नै गरौँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केट इन नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।